लसो फ्याफुलजी, यतिखेर मैले एउटा यो पुरानो नोटबुक लिएर आएको छु। यहाँ चाहिँ केही चिज मैले टिपेको रहेछु, निकै समय अगाडिको टिपेको थिएँ, मलाई थाहा थियो र खोज्दा खोज्दा भेटाएँ पनि। यो कसरी खोजियो, आज किन फेरि धेरै वर्ष अघिको चिज किन दोहोऱ्याएर राखेँ भन्दाखेरि चाहिँ एक समयमा अर्थात् विक्रम सम्वतको 2067 साउन 4 र 5 गते राष्ट्रिय सभागृहमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा भन्नेले चाहिँ एउटा कार्यक्रम गरेको रहेछ। भावी संविधान, सङ्घीय राज्य र तामसलिङको प्रश्न विषयक विचार गोष्ठी भनेर त्यतिखेर कार्यक्रम गरेको रहेछ। र त्यो कार्यक्रममा चाहिँ प्राध्यापक माणिकलाल श्रेष्ठले भन्नुभएको कुराले मलाई त्यतिखेरै छोएको थियो कि उहाँले के भन्नुभएको थियो भन्दाखेरि शङ्खधर साख्वा, शङ्खधर साख्वालाई नेवारहरूले शङ्खधर साख्वा हो भनेर दाबी गर्छन्, नेवार हो भनेर दाबी गर्छन्, तर तामाङहरूले चाहिँ शङ्खुधर थिङ हो भनेर आफ्नो जातिको हो भनेर दाबी गर्छन् भनेर उहाँले त्यतिखेर राख्नुभएको थियो। मलाई के थाहा थियो भन्दाखेरि हाम्रो चाहिँ गोलेहरूको वंशवृक्ष मेमेदङमा पनि यो धर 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 भनेको या धर भन्ने चाहिँ नाम चाहिँ जोडिएको चाहिँ धेरै थियो, मलाई थाहा थियो। जस्तै चाहिँ अब यतिखेरमा हाम्रै गोलेहरूको फेरि यो पुरानो वंशवृक्ष या मेमेदङलाई पुनः फेरि टाइप हानेर रिप्रिन्टको तयारीमा छु र यतिखेर याद आयो, त्यही भएर यो कपी पनि खोजेँ र भेटाएँ। जस्तै हाम्रोमा नामहरूमा चाहिँ टिकाधर, हुकुमधर, विसुनधर, लक्षिनधर, टेकामधर, उतिमधर, परमधर, गरुडधर, होइन, अनि त्यस्तै गरी जानुधर, काशीधर, चञ्चनधर, यसरी नामहरू चाहिँ कान्छाधर, लक्षिनधर, वंशीधर, यसरी नामहरू चाहिँ धर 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 जोडिएको नामहरू चाहिँ भेटियो। पछिल्लो समयमा यो धर धर या धर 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 भनिएको नाम हटाइसकेपछि चाहिँ लाल, बहादुर, सिंह, मान, यस्तो यस्तो नामहरू, राजहरू, यस्तोहरू चाहिँ पछि जोडिएको, अगाडि चाहिँ धर थियो। यो धर चाहिँ कस्तो भन्दै अहिले भने जस्तै नेवारले पनि धर भन्ने, तामाङमा पनि धर भन्ने रहेछ। यसको धरको अर्थ के होला मैले अहिलेसम्म भेटाएको छुइनँ, यहाँहरूले केही भेटाउनु भएको छ भने सेयर गरिदिनु होला भन्ने म अनुरोध पनि गर्छु। र त्यतिखेरै कार्यक्रममा एउटा कुरा के पनि उठेको रहेछ भन्दाखेरि चाहिँ परशुराम तामाङले त्यतिखेर भन्नुभएको रहेछ, लगभग 2500 वर्ष अघि तामाङ पुरानो नेवार, गुरुङ, छन्त्याङ र थकाली एकै जाति वा परिवारको हुनुपर्छ भनेर उहाँले अनुमान लगाउनु भएको रहेछ। र यस प्रकार माणिकलाल श्रेष्ठको भनाइ र परशुराम तामाङज्यूको भनाइलाई जोडेर हेर्दा पनि यो शङ्कुधर या शङ्खधर साख्वा जो राष्ट्रिय विभूतिको रूपमा हामी मान्छौँ, उहाँले नेपाल सम्बत चलाउनु भएको थियो, उहाँको धेरै राम्रो इतिहासहरू पनि छ। यसलाई हामीले पुनः सोच्नुपर्ने, अझ इतिहास लेखनको खोजीको लागि एउटा विषय हुन सक्छ जस्तो मलाई लागेर आज प्रसङ्गवश यो मेमेदङ या वंशवृक्षको पुनर्लेखन, टाइपिङ र प्रकाशनको क्रममा चाहिँ यो जोडियो, याद आयो र खोजेर भेटाएर यहाँहरूको सामु सेयर गरेँ। र यतिखेर फेरि अर्को कुरा, थप कुरा पनि एक दुईवटा म सेयर गर्छु। प्राध्यापक माणिकलाल श्रेष्ठले सोही कार्यक्रममा के पनि भन्नुभएको रहेछ भन्दाखेरि महामञ्जुश्रीलाई चाहिँ उहाँले चाहिँ एन्सेस्टर अफ तामाङ भनेर भन्नुभएको रहेछ, तामाङको चाहिँ पुर्खा नै हो भनेर भन्नुभएको रहेछ। यो बारेमा अध्ययन अनुसन्धान अझ बाँकी होला र कतिपय तामाङहरूको चाहिँ 32,000 वर्ष अगाडि पनि तामाङहरू यता आइसकेको, निकै अगाडिको कुरा भन्ने कुराहरू पनि छ। यो विषय खोजीको विषय चाहिँ हो। यद्यपि अब मञ्जुश्री या महामञ्जुश्री तामाङको एन्सेस्टर भए पनि नभए पनि उहाँले प्रतिपादन गरिदिनु भएको खगोलशास्त्र अन्तर्गतको ज्योतिषशास्त्र, खगोलशास्त्र के के भन्छ नि, ज्योतिषशास्त्र अन्तर्गतको पात्रो चाहिँ अहिले तामाङले प्रयोग गरिरहेकै छ। भने अर्को इन्ट्रेस्टिङ पार्ट के पनि उहाँले अर्थात् माणिकलाल श्रेष्ठले बताउनु भएको थियो भन्दाखेरि चन्द्र शमशेरले चाहिँ नेवार र मधेसीलाई आर्मीमा नलिनु अनि तामाङलाई कुनै पनि काममा नलिनु भनेर चाहिँ त्यो नीति अप्नाएको भनेर उहाँले बताउनु भएको थियो। हुन पनि तामाङहरूले पछिल्लो समय चाहिँ पिपा अर्थात् पुइबा अर्थात् भरिया भनेर चाहिँ भरियाको रूपमा लिएको, आर्मीमा राखेको, तर हतियार बोक्न नदिएको भन्ने देखिन्छ। र विदेशतिर आर्मी या पुलिसमा जाँदा पनि तामाङले आफ्नो जाति नै फेरेर गएको भन्नेहरू पनि देखिन्छ। यो बारेमा निकै विवादको कुराहरू पनि छ, बहसको कुरा पनि छ, यो खोजीको विषय पनि हुनसक्छ। जे होस्, त्यतिखेर कुरा आज फेरि यहाँ चाहिँ टिपोट खोज्ने क्रममा भेटाएँ र मैले यहाँहरूको माझमा राखेँ। र अर्को जङ्गबहादुरसँग जोडिएको एकदम दुःखद घटना कहानी पनि उहाँले सुनाउनु भएको थियो, इतिहास भनौँ।
यो इतिहास चाहिँ कतै लेख्य रूपमा पनि उहाँले पाउनु भएको थियो या कता केबाट दिनुभयो मलाई थाहा भएन, सोर्स उहाँले सोर्स खुलाउनु भएन, सायद उहाँले त्यतिखेर भन्नुभएको सुनाउनु भएको चाहिँ यस्तो थियो। रसुवा जाँदा खोलामा पुल रहेनछ, दुईजना केटीहरूलाई तिब्बतमा लगेर बेच्नु र सोही पैसाले पुल बनाउनु, तर याद राख्नु कि तामाङ र मगरभन्दा अन्य जातिको नपरोस्, किनकि अन्य जातिको परेमा तिनीहरूले विद्रोह गर्नेछन् भनेर जङ्गबहादुर त्यहाँको मान्छेहरूले भनेका थिए। अर्थात् खोलामा पुल रहन्छ, पुल हाल्नु पर्यो, पुल हाल्न पैसा छैन भनिसकेपछि दुईजना तामाङनी या मगर्नीलाई लगेर तिब्बतमा बेच, त्यहाँबाट पैसा आउँछ, त्यो पैसाले पुल हाल्नु र तामाङ र मगरभन्दा अर्को जातिको चाहिँ नपार्नु है, तिनीहरूले चाहिँ विद्रोह गर्छ भनेर जङ्गबहादुरले भनेको भन्ने कुरा चाहिँ यहाँ छ। यो साह्रै दुःखद पक्ष, राज्य सत्ताले हामीमाथि कति अन्यायहरू गर्दै आएका थिए भन्ने कुरा। र यस्तै गरी राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र भनौँ, उहाँले पनि उहाँको पालामा के भएछ भन्दाखेरि चाहिँ ज्यापुको जग्गामा टियुको स्थापना गरेको हो किर्तिपुरमा। त्यस्तै गरी तामाङको बस्ती उठाएर चाहिँ टिचिङ हस्पिटल महाराजगञ्जमा बनाएको भनेर उहाँले त्यो कुरा पनि सुनाउनु भएको थियो। अब अघि भने जस्तै अब पुल छैन बनाउनुको लागि तामाङकै छोरी चेली बेच्नु पर्ने, काठमाडौँमा टियु बनाउनु पर्यो, सबैको लागि शिक्षा ज्यापुको जग्गा सिद्ध्याए, सबैको लागि हस्पिटल चाहियो, राम्रै पक्ष थियो, तर त्यहाँ चाहिँ सिङ्गो तामाङ एउटा बस्ती नै उठाए। यो यस्ता चाहिँ पक्षहरू अहिले पनि विकासको नाममा तामाङ र नेवारमाथि ठुलै प्रहार भएको छ। त्यसो त अरू आदिवासी राष्ट्र।